हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईँहरूलाई स्वागत छ। म यो पछाडि देख्नुभएको पम्पमा म सुतेको थिएँ राति मैले, अनि अब निक्लिन आँटेको। अहिले 7:30 भइसक्यो। जति छिटो हुन्छ आज म अगाडि जाने कोसिस गर्छु, किनकि जति छिटो निक्ल्यो त्यति राम्रो, किनकि आज धेरै जानुपर्ने छ। भरे अब निक्लिन आँटेको बिहानको बेलामा 7:30 हुन आँटिसक्यो। यी साथी हो, सूर्यदेव त यताबाट निक्लिनु भइहाल्यो होइन। आज पनि मलाई साथ दिनुहुन्छ, मलाई पक्का थाहा छ। सूर्यदेवतालाई आज पनि धन्यवाद पहिला नै अलरेडी नै दिइरहेको होइन। अनि यी साथी हो, यहाँनिर बोर्ड देख्नु भएको होला, यो 92 देखाइरहेछ, यहाँ जानुपर्ने। आज अलिकति अगाडि गएपछि केरला खतम हुन्छ, त्यसको बादमा यो कन्याकुमारी पस्छ, कन्याकुमारी मतलब तामिलनाडु पस्छ। आज अलिकति मतलब अलिक निकै जानुपर्छ, 10-20 किलोमिटर, त्यसको बादमा चाहिँ केरला खतम हुन्छ। NH 66 हो यो, कन्याकुमारीलाई जोड्ने रोड हो। हेर साथी हो, हेर साथी हो, कतिपय मान्छेहरू बुडबक मान्छेहरू, पढालेखा बुडबक मान्छेहरू पनि हुन्छ है। देख्नुभयो, आफ्नो घर सफा राख्नुको लागि यहाँनिर कुडा फ्याँकिदिन्छन्, त्यही पनि कहाँनिर, यो ओभरब्रिजमाथि। यही देख्न सक्नुहुन्छ। यसलाई भन्छ पढालेखा गवारहरू के। आफ्नो घर सफा राख्नुको लागि देशको बाटोलाई कचरा गर्नुलाई पनि यिनीहरू केही हार मान्दैनन् होइन। ठिकै छ, के को ठिक छ, ठिक छैन नि। ठिक भएको भए यस्तो हुन्थेन नि। यति सफा देश, सबैले सफा राख्नु कोसिस गर्छन्। कतिपय मान्छेहरू हुन्छ नि यसरी फ्लाइओभरमा कचरा फ्याँक्छन्, त्यस्ता मान्छेहरू पनि हुन्छन्। जति पढालेखा देशमा पनि हुँदो रहेछ, थाहा भयो। त साथी हो, यो अगाडि देख्नु भएको होला, यो टोलगेट हो। मैले यो केरलाको ट्रिपमा, आज मेरो केरला लास्ट हो। यो टोल पार भएपछि अब केरला खतम हुँदै जान्छ। यो टोलगेट केरलामा मैले तिनवटा भेटेँ। हिजो एउटा कल्याणमा भेटेको थिएँ, एउटा मैले उहाँ आलपी न कहाँ भेटेको थिएँ, आलपी पस्ने बेलामा भेटेको थिएँ होला। अनि अझै यहाँनिर एउटा, तिनवटा भयो केरलाको टोलगेट मैले भेटेको। आजदेखि भेट्दैन पनि होला सायद। त साथी हो, तपाईँहरू देख्न सक्नुहुन्छ यो नरिवलको बोट। यिनीहरूको यहाँनिर केरलामा नरिवल बिना हुन्न के। नरिवल चाहिँ एकदमै धेरै मन पराउँछन्। नरिवलको तेल, नरिवलको अचार, अचार मतलब चटनी बनाउँछन्, चम्बन्दीहरू बनाउँछन्, के के बनाउँछ नरिवलको सब चिजमा। इभन चानाको सब्जीमा पनि नरिवल पाइन्छ, जेमा पनि नरिवल लगाएको यिनीहरूले मन पराउँछ। नरिवल बहुत ज्यादा छ यहाँनिर। साउथमा आएपछि तपाईँहरूले नरिवल देख्नुहुन्छ। साउथ इन्डियामा कहिले आउनुभएकोहरूलाई त थाहा होला होइन, नोटिस गरेको होला। नआउनु भएकोहरूलाई चाहिँ, कहिले नदेख्नु भएको, कहिले नआउनु भएकोहरूलाई चाहिँ बुझाइदिएको मैले होइन। नरिवलको रुख देखो, नरिवलको बोट, चारैतिर नरिवलको बोट चाहिँ छ है। फिलहाल जाँदैछु हाइवेमा। ऊ अगाडि सिग्नल लागिरहेछ। नरिवलको रुख चाहिँ जहीँ पनि देखिन्छ। नरिवलको तेल बहुत मन पराउँछन् यिनीहरूले, नरिवलको तेल अनि सब्जी हुँदै नरिवल सानसानो मसिनो प्रसादको जस्तो काटेर लाउँछन्। देख्नु भएको होला, जता हेर त्यता पुरै नारियलको बोट, यता पनि सबै नारियल लाउँछै लाउँछन् यिनीहरूले। नारियल खान्छन्, तेल बनाउँछन्, धेरै भएको बेच्छन्। एउटा बोटमा कमसेकम 50वटा भन्दा बेसी बेसी फल्छ हौ। हेर्ने हेर्ने, तपाईँहरूलाई म जुम गरेर देखाउनु कोसिस गर्छु। ए ड्याम ड्याम फल्छ, एउटा बोटमा 50वटा भन्दा पनि धेरै धेरै फल्छ हौ। के मल लगाउँछन्, मल त लाउँछन् यिनीहरूले, केही न केही त मल चाहिँ लाउँछन्। केरलामा यो बहुत फेमस छ साथी हो, यो मेडिटेसन होइन, आयुर्वेदा भिलेज भनेर लेखेको छ। यता कता कुन चाहिँ हो गाउँ नाम चाहिँ थाहा छैन, तर यो बहुत फेमस छ। जसले पनि इन्डियाको कुना कुनादेखिहरू आउँछन् मान्छेहरू यहाँनिर मेडिटेसनको लागि, दिमागको जिउको अब जे भए पनि मेडिटेसनको लागि रिल्याक्स गरेर यसरी नै आयुर्वेदिक तरिका, देशी तरिकाले राम्रो गर्छन् बिमारीहरूलाई।
सन्चो गरिदिन्छन् भनेको बहुत सुनेको थिएँ मैले। युट्युब भन्दै पनि देखेको थिएँ, भारतको कुना कुनादेखि आएर यस्तो यो केरलामा मेडिटेसन गरेकोहरू पनि देखेको थिएँ। त्यही भएर म तपाईँहरूलाई यो देखाइदिएको। त साथी हो, यो हो खेती। अब खेती पनि किन देखाएको भन्नुहुन्छ होला, खेती पनि देखाउनु पर्यो। किनकि अब केरला खतम हुँदै गयो, केरलाको बोर्डर आउँदै गयो, लास्ट हुँदै गयो। त्यही भएर अब मान्छेहरू अलिक गरिब गरिब मान्छेहरू हुँदै जान्छन् होइन, अनि तिनीहरूले खेती गर्छन्। यी साग हो, यो लुडे साग जस्तै हो, रातो खालको लुडे सागै भनौँ न, हामी त लुडे साग नै हो। अनि यिनीहरू पनि साग हो, यिनीहरू साग हो। यो सिमल आलु हो, यो सानो सानो हुँदैछ, ठुलो भएको छैन। उता कोलको खेती हो, यो सबै कोलको केराको खेती हो। यिनीहरू ठुलो भइसकेकोहरू, फल्दै गरेकोहरू, काट्दै गरेकोहरू हो यिनीहरू। बाँकी ऊ त्यो सानो लगाएको छ, भर्खरै ठुलो हुँदैछ। उतातिर ठुल्ठुलो यो सबै तरुल हो, तरुल मतलब सिमल तरुल। र उतातिर के के लगाएको छ, आलु सालु सुटुनीहरू लगाएको छ, सुटुनीहरू, मिठो आलुहरू होइन। अरू बाँकी पहाडी इलाका आउनु सुरु भइगयो। म अहिले छु फिलहाल ब्रिजमा। यहाँ पनि करेला लागिरहेछ उ त्यो हो, यो भाते करेला नै के हो यो। त हाई साथी हो, बिहानदेखि निक्लेको होइन, 7:30 बजीतिर निक्लिहालेँ। निक्लेन त छिटो निक्लेँ, तर के गर्नु, दोकानहरू नपाउँदा दोकान हेर्दा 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 पाएन पाएन। अहिले 11:30 बजी, 11 बजी पाएँ भनौँ न। एउटा होटल पाएको थिएँ, सानो होटल। यतातिर परोठा खायो, परोठा र भेज सब्जी, एउटा भेज कुर्मा खायो। अनि 60 रुपियाँ दुईवटा परोठा र भेज कुर्मालाई। यतातिर महँगो त छ। म पहिले बसेको ठाउँबाट, पहिले निक्लेको ठाउँहरूभन्दा आलपुराभन्दा पनि कोल्लम अनि यहाँनिर त्रिभान्ड्रम, यो दुईवटा डिस्ट्रिक्टमा अलिक महँगो त छ। अस्तिको दिन मलाई कोल्लममा एक सादा भात खाएको पनि 80 रुपियाँ लिएको थियो। अनि हिजो फेरि त्रिभान्ड्रममा 70 रुपियाँ लियो। यतातिर महँगो त छ, नत्र 50, 55, 60 त्यतिमै लिन्थ्यो भात, सादा भातको लागि। तर यतातिर महँगो अलिक रहेछ, मैले थाहा पाएँ। अनि अहिले पनि दुईवटा परोठा र अलिकति भेज कोर्मा एक प्लेट खाएको 70 रुपियाँ भयो। महँगो त छ। यो हाइवे चाहिँ बनिँदै रहेछ एक्चुअली, फुल कम्प्लिट भएको नरहेछ। अनि जग्गा जग्गामा यस्तो यस्तो दुःख पऱ्यो कि चलाएर त के, ठेलेर ढकाएर पनि चढाउनु नसक्ने नसक्ने उयोहरू थियो, उकालोहरू थियो। तर पनि केही छैन, हुँदै गर्छ त्यस्तो कुरोहरू त। फिलहाल अहिले खानासाना खाएर होइन ज्यान आएको छ। अब आगे हेरौँ कस्तो के होला। देख्नुभयो साथी हो, यस्तो यस्तो बाटोहरू बनिँदैछ एकदम। साइकलको त एकदम नाम उम्किने छ चलाउनुको लागि। यो NH 66 बनिँदैछ। जग्गा जग्गामा अलिअलि बनिसकेको छ, लगभग त अलिअलि बनिँदैछ, तर 50% कामभन्दा पनि धेरै अझै पनि धेरै बाँकी छ यहाँनिर। यसरी यो हाइवे, मेन हाइवे यसरी खनेर राखिदिएका छन्। यताबाट साइडबाट आना जाना गर्दै बसिरहेछ। यहाँनिर देखाउँछु म, ए यता झन् गड्डा हेर्नुहोस्। धकाउँदै जान्छु आराम से ब्रेक समातेर, नत्र त चलाएर गयो भने अहिले कतातिर लडेर मरिन्छ मात्रै। यस्तो बाटो बनिँदैछ कि साथी हो, यस्तो बाटो, यस्तो मेन हाइवे बनेपछि यहाँको मान्छेहरूले कम्प्लिट भएपछि, कम्प्लिट भएको बादमा कति मान्छेहरूले काम पाउला, कति मान्छेले कमाउने चान्स हुन्छ। किनकि अब बाटोको छेउमा हुन्छ, कति मान्छेले रेस्टुरेन्ट खोल्छ, कति मान्छेले होटल खोल्छ होइन, सबै खोलेर सबै गरेर अनि मान्छेहरूलाई कमाउने बाटो, कमाउनेको जरिया हुन्छ। त्यस्तै सरकारले पनि एउटा हिसाबले बनाएको होला, कति हजारौँ करोड लगाएर होइन यस्तो बनाउँदैछ। अनि सबै मान्छेहरूलाई, हाइवेको छेउमा हुने मान्छेहरूलाई अलिकति सुविधा हुन्छ, मतलब कमाउने एउटा जरिया हुन्छ। कति मान्छे फुटपाथमा यत्तिकै बाटोको छेउमा बेचेर पनि कमाएर खान्छन्, त्यस्तो पनि हुन्छ कति। त्यस्तो मलाई बहुत राम्रो लाग्दैछ यो देखेर चाहिँ होइन। अहिले सायद दुःख पाएको होला यिनीहरूले होइन, बाटोको छेउमा हुनेहरूले। पछि यिनीहरू भइसकेपछि हाइवे मेन पुरा कन्याकुमारीसित जोडिने भइसकेपछि त्यसको बादमा चाहिँ यिनीहरूले यहाँको छेउछाउको बासिन्दाहरूले राम्रोसँगले कमानी गर्छ मेरो हिसाबमा चाहिँ त्यस्तो लाग्दैछ। यता नयाँ 50% त धेरै भइसकेको छ होला करिब, अनि बाँकी चाहिँ बनिसकेको छैन। त साथी हो, यो अहिले म केरलामा छु होइन, यो केरला हो।
यहाँदेखि उ त्यो ब्रिजहरू देखिराख्नु भएको छ होला, त्यहाँदेखि उता चाहिँ तामिलनाडु अरे होइन। यो अहिले म अब फर्स्ट स्टेट मेरो खतम हुन्छ होइन। अब दोस्रो स्टेटमा पुग्छु म। अब चन्द कदम बढाएपछि होइन, करिब 200 मिटर अगाडि छ, पार गरेपछि म तामिलनाडुमा पस्छु। त मेरो फर्स्ट स्टेट हुन्छ, एउटा स्टेट खतम हुन्छ, केरला आजदेखि खतम हुन्छ, टाटा बाई बाई हुन्छ होइन। अब उतादेखि फेरि तामिलनाडु स्टार्ट हुन्छ। त साथी हो, अहिले म छु होइन केरलाको बोर्डरमा, यही हो बोर्डर। उतातिर उ त्यो ब्रिज देखिराख्नु भएछ होला, त्यसको उतापट्टि चाहिँ तामिलनाडु। अहिले फिलहाल अब म पार हुन्छु, त्यसको बादमा फेरि तपाईँहरूसित कुरो गर्छु। त साथी हो, म अहिले अघि नै मैले तपाईँहरूलाई केरलाको बोर्डर त देखाइदिइहालेँ, केरला तामिलनाडुको बोर्डर होइन। म अहिले तामिलनाडु पसिहालेँ, करिब 1-1.5 किलोमिटर अगाडि आएको छु। मैले पस्ने बित्तिकै सबभन्दा पहिला एउटा काम गरेँ, मैले पहिला खाना खाएँ, मलाई भोक लागिरहेको थियो, मैले खाना खाएँ। मेरो साइकल यहाँनिर खडा गरिरहेको थियो। सबभन्दा यहाँनिर अब खासै भनौँ भन्दा मलाई खानामै डिफ्रेन्ट लागिहाल्यो होइन, यहाँको खाना नै अर्को भइहाल्यो। एक्चुअली बिरयानी राइस थियो, मतलब बिरयानी त होइन, बिरयानीको राइस चाहिँ हो। अनि म मासु त खानै, त्यो भएर राइस मात्रै, किनकि भोलि चाहिँ आज र भोलिदेखि चाहिँ क्रिसमस हो, क्रिसमसको लागि साइकल गिर्छ क्या हो। क्रिसमसको लागि आज एक्चुअली भेजको लागि केही पनि बनाएको थिएन अरे, खाना चावल बनाएको थिएन अरे, त्यही भएर बिरयानी राइस नै दियो। अनि एक्स्ट्रा यो सब्जीहरू के केहरू दियो, त्यो पनि डिफ्रेन्ट लागिहाल्यो। अनि यहाँको मान्छेहरूको अब के भन्नु अब होइन, पस्ने बित्तिकै तामिलनाडु 1 किलोमिटर पसेकै छु भर्खर, 1-1.5 किलोमिटर। यहाँको घरहरू अर्कै, यहाँको रहनसहन अर्कै, यहाँको मान्छेहरू अर्कै, देख्दाखेरि पनि अलग्गै खालको देखिँदैछ होइन। अब हेरौँ जर्नी यहाँको कस्तो के हुने हो। यहाँको मान्छेलाई अलग्गै चिनिहाल्छ यिनीहरूले, यिनीहरूको दारीहरू रखाइ अर्को हिसाबले राख्छन् होइन, अर्को हिसाबले राख्छ। अनि घरहरू अर्कै हिसाबको हुन्छ, म घरहरू पनि सबै देखाइदिन्छु होइन। अनि यिनीहरूको बोलीचालीहरू अर्को, खानापिनाहरू अर्को, सबै अर्को अर्कै छ। अब केरलादेखि निकै डिफ्रेन्ट हुन्छ। जति सक्छ म देखाउनु कोसिस गर्छु तपाईँहरूलाई होइन। र तामिलनाडु पसेर पनि अहिले 20 किलोमिटर जस्तो अघि आइसक्यो। उतिको घामले यस्तो एक, दुई, तिनको यो दुई घन्टाको घाम यस्तो लाग्छ कि साथी हो, केरलाको भन्दा पनि अलिक धेरै जस्तो लाग्यो गरम चाहिँ होइन। 1 घन्टा जस्तो म बसेँ आरामसे शीतलमा, अनि त्यसपछि निक्लेको 3 बजी निक्लेको, 3 बजीदेखि चाहिँ साइकल चलाउनु अलिक राम्रो लाग्छ, किनकि घाम अलिक ढल्दै ढल्दै जान्छ, घामको पावर कम्दै कम्दै जान्छ होइन। अनि अब यहाँदेखि मेरो टार्गेट भएको अब 30 किलोमिटर जस्तो छ यहाँदेखि कन्याकुमारी चाहिँ, तर त्यहाँसम्म पुगिन्छ कि पुगिँदैन थाहा छैन। अहिले कति बज्यो, अहिले 5 बज्नु लाग्यो कि मेरो हिसाबमा। अरू त के भन्नु, अरू त ठिकै भइरहेछ आज। यो भिडियो चाहिँ अब आधा आधा मिक्स आउँछ, पहिलेको, अलिकति आधा केरलाको आउँछ, अलिकति आधा तामिलनाडुको आउँछ। यहाँ हेर साथी, मेरो साइकल यहाँनिर राखिरहेको छ, उतातिर पछाडिको भ्यू देख्नु सक्नुहुन्छ नि। ऊ त्यो पहाड, एउटा मात्र पहाड चुचो भइरहेछ, कसरी होला थाहा छैन। ए यतातिर खोलै खोला छ। गाडी यो हो मेन हाइवे। म यहाँनिर ढुङ्गाको माथि, गिटीको माथि बसिरहेको छु। यताबाट आएको, उतातिर सूर्य देवता ढल्नु आँटेको छ। ए यसलाई भन्छ लेक, इङ्ग्लिसमा लेक, हामी भनेपछि नेपालीमा खोला होइन। यो नबग्ने खोला, बग्ने होइन, पोखरी भन्दा पनि भयो, खोला भन्दा पनि भयो। खनेर त बनाएको होइन पोखरी भन्न, अब बनिएको हो, यसलाई खोलै भनौँ न, पानी त बगेको छैन। उता पछाडि तामिलनाडुको यो के भन्छ भ्यू, तामिलनाडुको राम्रो उयोहरू देख्न सुरु भइसक्यो। यो सब नरिवलको खेती गरेको छ यहाँनिर। यो सब यो दूर दूर देख्नुभएको यिनीहरू सब नरिवलको खेती हो। अरू बाँकी कलको खेतीहरू पनि थियो, अलिक रोक्ने ठाउँ नभएर म रोकिनँ देखाउनुको लागि। धानको खेतीहरू पनि गर्दै थियो, कस्तो खालको धान खै, यति बेला पनि धान लगाइरहेको थिएन। अनि टाक्ला पहाड देखिरहेछ, केही पनि देखिँदैन पहाडमा त होइन। भ्यू राम्रो लागेर, मलाई हेर्नु राम्रो लागेर रोकेर यहाँनिर बसेर रोकेर हेरिरहेको छु। बाँकी अरू त के भन्नु, अहिले बसिरहेको छु। अरू तामिलनाडुको भिडियोहरू, तामिलनाडुको कतिवटा भिडियो हुन्छ तामिलनाडुमा बनाएको होइन, तामिलनाडुको सिरिजै भनिदिउँ होइन। तामिलनाडुको सिरिजहरूको भिडियो चाहिँ अब अरू यसको नेक्स्ट भिडियोदेखि आउनु थाल्छ। केरलासित कम्पेयर गरौँ भने यहाँको बाटो अलिक नराम्रो छ, अनि अप्ठ्यारो पनि छ, साँघुरो छ। एक्चुअली बनिँदै गरेको कारणले होला सबै बाटोहरू बनिसकेकोहरू पनि भत्किसकेको छ। फ्लाइओभरहरू पनि लेत्रै लेत्रा देखिँदैछ, अलिकति लेत्रा चाहिँ छ यहाँनिर अब केरलाको भन्दा कम्पेयर गरौँ भने चाहिँ।
अरू त अब अरू स्टेटहरू त जानै छ बाँकी। अहिले दुईवटा स्टेटको अब म गएर आइसकेको स्टेटकोसित कम्पेयर गरौँ भने चाहिँ अलिकति यहाँ अलिकति लेत्रा देखिन्छ, अरू त केही होइन। हुन्छ तामिलनाडुको कतिवटा हुन्छ भिडियोहरू सबै आउँछ। त्यसको बादमा अब कहाँ कुन स्टेट जान्छु इन्डियाको अब होइन, त्यो चाहिँ म पुग्ने बेलामा भन्छु। यहाँनिर अब घुम्नै छ, तामिलनाडु त भर्खर पसेकै छ, अब पहिला सुरुवात गर्दैछ। अब यहाँको खानपिन लगाइ होइन, के हो कल्चर त्यस्तोहरू विचार गर्ने राम्रोसँगले एक्सप्लेन गर्छु होइन। यो ठाउँको नाम थाहा छ तपाईँहरूलाई साथी हो? यो जग्गाको नाम नागरकोइल भनेर हो, बस स्टेसनको सामनै छ। यस्तो भिड छ कि अघि झन् अगाडि त झन् यति भिड लागिरहेको थियो, अहिले झन् हेर्नुहोस् यहाँनिर। यहाँनिर साइड छैन, वान वे जस्तो बनाएको छ तर पनि टु वे नै हो, दुईतिर आउँछ पनि जान्छ पनि होइन। त्यही भएर एकदम साँगुरो साँगुरो ठाउँ छ यहाँनिर। केरलाको मुकाबलामा यहाँनिर अलिकति साँगुरो छ, बाटोहरू पनि यति अलिक पूर्ण पूर्ण बाटोहरू नै छ। अनि पूर्ण बाटोहरू छ एक्चुअली, अनि त्यसमा पनि मार्क छैन, कोही कता जान्छ कोही कता जान्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर 50%ले हेलमेट पनि लाउँछन्, 50% लाउँदैनन् पनि, त्यस्तो खालको मान्छेहरू पनि छन्। मतलब यस्तो ब्लक लागिरहेछ है, यस्तोमा कसरी जाने? यो यहाँको सरकारी बस हो तामिलनाडुको। के लेखेको हुन्छ हेरौँ है, टिएन खै के लेखेको छ, तामिलमा लेखेको छ, थाहा भएन। यो पनि सरकारी बस नै हो, यो पनि सरकारी बस नै हो।